नमस्ते नमस्ते, हाम्रो गङ्गे काकी विपनाजी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र हामी यति बेला नाता सिरियलको 57, 58, 59, 60औँ भाग सुटिङ गर्न आएका छौँ। मेरो दिदी यहाँ हुनुहुन्छ, मेन अब मालिक यहाँ हुनुहुन्छ, म त्यसै कार्यकर्ता हुँ आजको लागि ब्लग सञ्चालकको रूपमा उपस्थित भएको छु।
अँ अँ।
दिदीको एउटा दाँत कि अमला खाएर झरायो क्या
अमला यहीँ अड्क्यो मेरो चाहिँ।
दिदी? अनि के छ खबर भन्नु त?
एकदम ठिक छ।
ठिक छ, खाना खाइयो?
खाना खाइ, अमलाको अचार चाहिँ थिएन होइन।
ए हजुर हजुर हजुर
अनि अर्को कुरा बाबु, तिमीले कसैलाई अमला दिएछौ कि छैनौ?
हजुर। छैन दिदी, खासमा त बैरेनतिर अमला फल्दैन हाम्रो धादिङतिर, अनि अलिक माथिबाट चाहिँ मतलब अलिक टाढा साथीहरू
ए ए ए ए लिएर आउँछ।
त्यही भएर सुन्तलाले काम चलाउनु पर्थ्यो होइन नि दाइ?
आउनुहुन्थ्यो अनि अमलाहरू लिएर आउनुहुन्थ्यो। हाम्रो स्कुलमा कमला पढ्थिन्, उनले अमलाहरू लिएर आएर मलाई यसो दुई चारवटा हमला गराउँथिन्,
लौ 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 लौ,
मतलब दिन्थिन् भन्नु खोजेँ।
अँ अँ बुझेँ मैले।
हामी सभ्य रूपमा लियौँ दिदी, भन्नु न।
अनि त्यो एउटा 81 वर्षको बाले चाहिँ कस्तो शक्तिशाली।
हजुर हजुर, त्यो चाहिँ मैले ठ्याक्कै त्यो डिटेलमा चाहिँ सुने होइन दिदी, ठ्याक्कै हेरेँ कहाँनिर कति राम्रो बाबु बच्चा भनौँ न, त्यो कति क्युट बच्चा रहेछन्।
अँ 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 अँ
अनि त्यसको ब्याक स्टोरी चाहिँ मलाई अरूले भन्नुभयो क्या, म चाहिँ त्यहाँ इङ्गेज भएर बसिनँ, अरूले भन्नुभयो जस्तै तपाईँले अहिले भनिरहनु भएको छ त्यस्तै यस्तै गरेर सबैतिरबाट सुने सुने त्यो फुल स्टोरी थाहा भइसक्यो।
अँ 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 अहिले मैले भन्नु ए त त्यही भने, त्यही भएर मैले उयो केटीहरूलाई देखाउ त एकचोटि।
हजुर, केटीहरूलाई यो केटी
कसैले दिएको पनि अमला चाहिँ नखानु, त्यहाँ फेरि गर्भवती हुन सक्छौ तिमीहरू।
ए सुने हो, कसैले नदिनु पनि नखानु पनि।
ओइ नानु, कहाँ अमलाको बिचमा बस्या, उठ यहाँ।
हजुर।
ए हो।
ल।
हेलो, नमस्ते।
नमस्ते नमस्ते, के छ खबर?
ठिकै छ।
एक फेर रोएर पनि आइसक्यो आज, टेकाएर रोएर आइसक्यो।
होइन, त्यो खुसीको आँसु थियो।
यो
दादाले आफ्नै आफ्नै टाउको मार्नु भनेर।
आत्मा बनेको खुसीको भन।
अनि
खाना खानुपर्छ दिदी, अब 9-10 बज्यो, कति बज्यो? हजुरको भ्लग राम्रो भइरहेछ। कति भयो सब्सक्राइबर्स?
छैन के अहिले म त भन्दिनँ, ती हेऱ्यो हुन्छ।
सब्सक्राइबर्स कस्तो
आइ गर्दिनँ भन्नु न।
मैले भिडियो नै हालेको छैन, 1-1.5 महिना भइसक्यो।
हो र?
हो
अस्ति आउँथ्यो त अनि त्यसो नगर्नु न, अब रिसाउनु भयो भने सब्सक्राइबर्सहरू रिसाउनु उहाँहरू जसले
त्यही भएर त को ए ए
पाँचजना रिसाएर के फरक पर्छ त?
हस् दिदी, ल खाना खानुपर्छ।
अँ अँ
ए अमला खाने चिङ्गम पड्कार हुन्छ। हाम्रो रिया, रिया अलिकति ठिक छ नि रिया?
हेलो, हाई, नमस्कार।
ल खोइ मै कालो आएर
कस्तो कालो आएको क्या म त।
हजुरभन्दा त गोरो थिएँ त।
यहाँ
अँ, हजुरभन्दा त म गोरो छु त।
ओ हेर्दा हेर्दा
त्यही भने
हेरेको होइन।
अमला खाएर होला। ल ल ठिक छ।
छ्या, होइन।
परिवार नियोजन गरिसकेँ, अमला खाएर केही हुँदैन।
तेरिका हो रहेछ।
त्यो बा कस्तो होला है। अब त त्यो बाउलाई नि, 81 वर्षको बाउलाई भात खानुभयो भन्यो भने मैले परिवार नियोजन गरिसकेँ भन्नुहुन्छ अरे के आजकल।
हजुर हजुर। ए
त्यस्तो भइसकेको छ, के भन्नु
ल
भनेपछि परिवार नियोजन गरेर पनि अमला खायो भने चाहिँ काम नगर्दो रहेछ क्या,
त्यस्तो। अँ
रिभर्स हुन्छ जस्तो छ।
खै के हो
अनि तपाईँलाई सन्चै छ भन्यो भने चाहिँ के भन्नुहुन्छ अरे थाहा छ?
भन्नु त?
त्यति सालमा गरेको मैले परिवार नियोजन भन्नुहुन्छ अरे।
उहाँ सदमामै पुग्नुभयो जस्तो बिचरा बुवालाई यो बुढेसकालमा के आइलागेको,
अँ बिचरा बुढी आमाले।
गाह्रो छ गाह्रो छ। ए के गफ हुँदैछ हाम्रो केटाहरूको? इन्सपेक्टर आकाश, हेलो इन्सपेक्टर आकाश कहाँ छ?
दाइ
खोइ कालै छ त।
म त बिरामी।
ल देखिन्न त, कहाँनिर हो?
कालै छु दाइ म।
भेट्दिनँ त। ए रहेछ रहेछ।
यताबाट मोबाइल बालेर लाइट दिउँ त।
यहाँ हुनुहुन्छ हौ, यता यता यता।
ए सबै को देखिन्, कोही देखिँदैन त यतापट्टि।
एकछिन एकछिन, म यहाँ लाइटिङ दिँदैछु।
ए ल बल्ल
म लाइट
ल
देखियो, ल
दिन्छु ल।
मोबाइल लाइटिङ।
बल्ल देख्यो, कसम बल्ल देखियो।
यो दाइ अनि अमला के के भन्नुहुन्थ्यो तपाईँहरू, के हो कुरो?
के होइन, अमला यहाँ पाइँदैन, यहाँ काफल पाइन्छ, पाइँदैन। खाना खोजे है, अब अमला पाइँदैन यहाँ।
त्यही त
अब काफलको पनि सिजन होइन यो यति बेला, के अम्बा पनि छैन, आँप पनि छैन, के पनि छैन। हजुर आलु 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 र
आलु आलु।
आलु पनि फल्फुल।
आलु र अहिले न्युसनले गएर त्यहाँ माथि थोरै ट्युसन बसेर
म धन्नै देखिएन यार।
झन्डै देखेँ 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 को हो क्या छ न्युसनलाई?
उहाँ हो क्या दाजु।
न्युसन
देखिन्छ त्यो पछि
टिकटकमा सबै गाली गर्छ गुगललाई, के के भन्छ केटीहरूलाई है,
गाली गर्ने मान्छे यही हो।
उसको त त्यस्तो छ दिदी। खाना खाएको खिचौँ न हामी।
हो।
अचारमा के छ?
अचार गोलभेडा।
ए ए अमला भन्नुहुन्छ।
ल ठिक छ। अब त्यो न्युज बारेमा चाहिँ मलाई थाहा भएन डिटेलमा। अब अहिले चाहिँ अब भाइरल टपिक भएर हँसी मजाक होइन, रमाइलो रमाइलो भइरहेछ।
त्यही भने। त्यही त
तर अमला नखा चाहिँ धेरै नै भयो साँच्ची भन्दा चाहिँ।
हो।
कहाँबाट खानु पाउनु खोइ,
अहिले त जति पनि छ नि, सिजन हो नि त अहिले।
अहिले सिजन हो है, तर पाइएको छैन।
अब
अमला खाएर पानी खाइन्थ्यो, गुलियो हुन्थ्यो होइन।
काठमाडौँ जान बित्तिकै म
टेन्सन नलिनु, घर जाँदा किनिदिउँला।
हजुर
तिमीलाई एक माना अमला ल्याइदिन्छु ल है।
हुन्छ दिदी, हुन्छ हुन्छ हुन्छ।
त्यही गर्नु पर्ला।
यो अब अमलाको कुरा पनि लाजै भन्नुभएछ अब के गर्नु।
त्यही भने
ऊ बेला त्यो काजुको कुरा गऱ्यो भने त्यस्तै हुन्थ्यो, काजु भने लुकाएर किन्थे अरे मान्छेले, त्यो हुन्छ नि लाज भएर के काजु किन्न। त्यस्तो भयो। अब अमलाको त्यस्तो रहेछ। अब यो फलफुल पनि अब सबै भोगटेलाई त्यस्तै बदनाम गरेका छन्, गाह्रो।
त्यही भने हेर त, त्यही भने
लु है लु, के हो म त केही बुझ्दिनँ।
अब त्यो डल्लो डल्लो कुराको नामै लिनु भएन कि।
हो अब काजु कहाँ डल्लो छ त?
अमला, भगटे, ए काजु त यस्तो यस्तो परेको छ नि त, चिप्लिकेर आकारको है।
चेप्टो परेको छ, सिसी आकारको पर्छ होइन, यस्तो यस्तो।
हो
अब के हो के हो खै, अब जमाना कहाँदेखि कहाँ पुग्यो। फलफुलमा पनि अब मनोरञ्जन छ।
भनेपछि अब चना केरो भन्नु पर्यो।
चना केरौँ, चना केरौँ, अमला खाएर हेरौँ। ल दिदी एकदम राम्रो होस् हजुरको भ्लग, अझै राम्रो राम्रो होस्। यो चाहिँ हाम्रो विशेष अमला टपिकको बारेमा थाहा जानकारी हुने साथीहरूलाई रमाइलो लाग्ला, नत्र भन्दा के भने के भने होला।
थियो,
तर यो थाहा नहुने पनि मान्छे नहुन अहिले सक्नुहुन्छ अथवा थाहा पाइसक्नुभयो सबले, सबैलाई थाहा छ हो।
त्यही भने सक्छ नि, तर होइन अहिले त सबैलाई थाहा छ होला।
ल ठिक छ। अब राम्रो फल हो त्यो, भिटामिन सी पाइन्छ होइन?
हो, ए भिटामिन सी पाइन्छ, त्यो खाएपछि घोरले छोरो पाइन्छ
भिटामिन सी पाइन्छ। हेर
हेर त्यो सपना बिचरा।
बा किन लडेको?
हाम्रो आज आकाशको एउटा दुःखद घटना भएछ, बिचरा ऊ के अरे सानो एक्सिडेन्ट भएछ कुकुरलाई बचाउने चक्करमा।
सानो एक्सिडेन्ट भयो,
यस्तो
सानो एक्सिडेन्ट भयो दिपेन्द्रको सानो खुट्टामा।
अर्को कुकुर ढल्नु हुन्न फेरि।
होइन भने ओए मैले त्यस्तो भनेको छैन, आफैले भन्छ हेर न, कुकुरलाई बचाउने चक्करमा अर्को कुकुर ढल्यो भने म त्यस्तो
ल त्यस्तो कहाँ म यहाँ कस्तो मिलाएर भनिरहेको छु, दिपेन्द्र सानो सानो एक्सिडेन्ट भयो, दिपेन्द्रको सानो खुट्टामा चोट लाग्यो भनेर भन्दैछु म।
सानो होस् दिपेन्द्रको सानो बाइक थियो, एक्सिडेन्ट भयो, ठिक छ।
उसको एक्सिडेन्ट चाहिँ फेरि कुकुरलाई हानेछ कि बाइकले, त्यही भएर त्यस्तो भएर रहेछ बिचरा।
कुकुरलाई जोगायो के हानिदियो कि जोगायो?
त्यहाँ हान्ने त्यसपछि
बाइक कुकुरमाथि चढ्यो रे क्या।
बाइक कुकुरमाथि चढे जस्तो लागेको थियो, त्यसपछि कुकुर कहाँ गयो म कहाँ छु एकैछिन होस
ल बिचरा
गाह्रो छ, गाह्रो छ। ल शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो आकाशलाई।
ल ल दाइ जाँदै गर्नु, हामी आउँछौँ।
अहिले बिचरा पुलिसको रोल छ। ल बिचरा हेर्नु त, ऊ त फर्काउन नि यस्तो छ, कता हो यता ए हुँदो रहेछ त, फर्किँदो रहेछ।
हेर हिँड्न गाह्रो।
ल दिदी, ल हजुरको राम्रो होस् एकदमै। अझै भ्लग चाहिँ रेगुलर दिनु होला यस्तै यस्तै टपिकहरूमा, नयाँ नयाँ के के हुन्छ होइन, भाइरल टपिकमा बोल्ने क्या।
मेरो बाबु एक हप्ता पुगेपछि म त तिमीकै आउँछु है, भ्लग बनाउनलाई घरमै आउँछु बरु।
ए भगवान्, यहाँ मेरै भ्लग न 13 दिन भयो होला, कति दिन पो भइसक्यो। ल ठिक छ दिदी, हामी मिलिमिली भ्लग बनाउनुपर्छ है दिदी।
ल
ल बिस्तारै अब अर्को पनि त आइहाल्छ अमला जस्तै मरिच।
मलाई नाताले एकदम उपहार दिएको भनेको अब यो गङ्गे काकी प्लस यो मेरो युट्युब च्यानल।
हजुर हजुर
किनभने यही गङ्गे काकी खेल्न थालेपछि नातामा अनि मलाई पनि कता कता त्यो अलिअलि रहर लागेको थियो युट्युब खोल्नलाई।
हामीले
अनि मैले बुहारीलाई भने, अप्सरालाई, नानु लौ न मलाई एकदम खोल्न मन लाग्यो भने, खोल्नु नि दिदी म हेल्प गरिहाल्छु नि भने, अनि उसैले नै बनाइदिएको हो यो
हजुर हजुर हो यो युट्युब र के भन्नुभयो
नाता सिरियल
नाता सिरियल र युट्युब
नाता गङ्गे काकी
गङ्गे काकी।
गङ्गे काकी।
हो, हामीले त्यतिमै हो एग्रिमेन्ट गरे नि,
अब
आयो त्यति
त्यसपछि केही छैन
त्यहाँबाट के चाहियो त?
होइन भनेर भएछ
मेरो भाइको माया साथ छ होइन?
हो। रियाले त्यस्तो भन्दिनँ,
आमा किन त्यस्तो भने?
मेरो भिनाजुको माया साथ छ भन्दिनँ, के गर्ने अब।
तपाईँलाई नि यो
छ्यास बेसी भने मेरो नाम
ओ खाना खाएर आइसक्नु भयो, खाना खाएर आउनु मलाई भोक लाग्यो दिदी, मेरो
हजुर
लिएपछि मोबाइल पनि रिसायो।
यस्तो चिसोले हात धुन थालेको छैन के गर्नु।
ल ल ल ल ल ल ओके, हस्
ल दिदीको जय होस्, राम्रो होस्।
Bye, have
सबैले सब्सक्राइब गरिदिनु
हस् हस्।
a nice day, good night, bye bye, I love you.
होला, सबैले subscribe गरिदिनु होला। आजको भ्लग थाहा छ त्यस्तै नै थियो, रमाइलो थियो। अझै सबैले सब्सक्राइब गरिदिनु होला दिदीको च्यानललाई, अझै धेरै माया गरिदिनु होला। दिदीको टाइटल पक्कै पनि के हो त अमला काण्ड भन्दै हाल्ने होला त्यो आमालाई।
म त स्याडोमा पऱ्यो नि त।
हजुर
होइन होइन, त्यो नै दिपिकाको दुवै कट्टु भनेर हाल्नु भएको थियो,
ए यहाँ सबैभन्दा उज्यालो मान्छे आइरहेछ
म सबभन्दा कालो मान्छे, मेरो नाम काले
शिशिर भण्डारीको अमलाको ऊ भनेर हाल्नु मेरो छैन।
भनेको के हो के के थाहा छैन।
होइन नि मेरो भाइ?
हजुर, सुन्तला काण्ड भन्नुहुन्छ होला।
होइन, मान्छे त काले नै हो, नाम काले नभए पनि।
के
ए
हो
आउँदैन यस्तो
ल
अघि भर्खर आफैले भने होइन,
के मैले त शिशिर दाइलाई भने नि अमला पाउँथेन अनि सुन्तलाले चाहिँ काम चलाइसिन्थ्यो हो भने क्या।
सुन्नुभयो कि सुन्नु भएन मिनाजु? त्यही त सुन्नु न, अमला पाउँदैन त्यही भएर सुन्तलाले काम चलाउनु पर्थ्यो भनेर चाहिँ नभन्नु है भने।
ए के भन्छन् अहिलेका युवा युवतीहरू। अब आफू त धेरै बुढेसकाल भयो। आज मेरो आज कति साल रहेछ, 81 साल
81।
16 वर्ष भयो दाइ।
माघ 18 रहेछ, 16 भयो।
16 वर्ष,
अनि म मिडिया करियर सुरु गरेको मेरो 16 वर्ष भएछ। म 64 साल माघ 18 मेरो पहिलोपटक रेडियो प्रोग्राम अनएयर भएको थियो।
16 वर्ष
मैले 17 गते रेकर्ड गराएको थिएँ अनि 18 गते के अरे ब्रोडकास्ट
अँ,
आउट भएको थियो, रिलिज भएको
भएको थियो,
अनियर भएको।
थियो।
रिलिज भएको थियो।
ए ए ए
किन भन्दा अब मलाई सिधै लाइभ त जान दिँदैनन् होइन, अनि त्यस्तो भएको थियो। तर राम्रो भयो।
Congratulations।
Thank you, thank you, thank you so much, thank you so much.
यस्ता राम्रा राम्रा कुराहरू अझ दशकौँ दशक मेरो भाइको हामीले चाहिँ सुन्न पाऊँ, होइन?
हजुर दिदी, हजुर, कोसिस जारी छ, हेरौँ अब बिस्तारै होइन।
त्यही हो।
अब के हो के हो नि, अब देशमा यस्तै छ
किन विदेश जाने प्लान हो?
होइन। प्लान त छैन अहिलेसम्म, तर पनि समयले कहाँ पुऱ्याउँछ के थाहा होइन दिदी। अब दिदी उहाँ गर्न थाल्नु भयो।
एउटा गीत छ नि पहिलाको, प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ, दिपक खरेलको।
समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ, हो कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि बनाउँछ।
पहिलाको त सबै आउँछ नि। त्यो सङ्गम हो र होइन, त्यो कहाँबाट
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ, कहिले हाँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
कहिले हँसाउँछ कहिले आँसु, ए हो, सङ्गम आयो। ओ
म्युजिक पनि।
With music.
कस्तो म चाहिँ फेरि जस्तो गायकले गायो त्यस्तै गाउनु खोज्छु, अनि यो त अति नै नराम्रो सुन्ने थियो, सरी। हस् ल, गुड नाइट, Good night.
अहिले।
11 minute भएछ, हजुरहरूले पुरा भ्लग हेर्नुभयो होला। ल च्यानल सब्सक्राइब गरिहाल्नुहोस्।